नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई हार्दिक हार्दिक स्वागत छ स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा तपाईहरु सबैजनालाई। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई टिकटकमा डिलिट भएको भिडियोलाई कसरी आफ्नो मोबाइलमा फिर्ता ल्याउन सकिन्छ त यसको बारेमा म तपाईलाई जानकारी गराउँदैछु। तपाईले टिकटकमा भिडियो अपलोड गरिसक्नुभयो र गरेको भिडियोमा धेरै भ्युअर्सहरू आउन थालेको हुन्छ र धेरैजनाले कमेन्ट गर्दै हुनुहुन्छ र धेरैजनाले लाइक गरेर तपाईको भिडियो भाइरल हुनै लागेको छ भने त्यही बेलामा तपाईको भिडियो टिकटक कम्पनीले दिलिट गरिदिएको हुनसक्छ। साथीहरू, यस्तो बेलामा कति टेन्सन हुन्छ भन्ने कुरा जो साथीले भोग्नु भएको छ उहाँ साथीहरूलाई थाहा छ। र साथीहरू, तपाईले केही गर्न सक्नुहुन्न र यस्तो बेलामा तपाईले टिकटक कम्पनीसँग एउटा रिक्वेस्ट गर्नुभयो भने तपाईको भिडियो फिर्ता आउन सक्छ। साथीहरू, यदि तपाईले नराम्रो भिडियो बनाउनु भएको छैन भने 100% फिर्ता आउनेछ। साथीहरू, यो भिडियोलाई पुरा हेर्नुहोला। सकेसम्म साथीहरू, तपाईले टिकटक भिडियो अपलोड गर्दा भिडियोलाई सेभ गरेर राख्नुहोला आफ्नो ग्यालेरीमा, किनकि डिलिट भयो भने तपाईले त्यसलाई फेरि अपलोड गर्न सक्नुहुन्छ। साथीहरू, यो त रह्यो साथीहरू थोरै उपाय र साथीहरू यसको समस्याको समाधान कसरी गर्ने त्यसको बारेमा म तपाईलाई जानकारी गराइहाल्छु। ल साथीहरू, भिडियोलाई सुरु गरौँ।
साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई सानो रिक्वेस्ट, तपाईले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यहाँनिर तपाईले लाइकको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गरेर एक लाइक गर्नुहोला। र साथीहरू, तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइबको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईले साइडमा देख्न सक्नुहुन्छ यो बेल आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले अल नोटिफिकेसनमा एकचोटि क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरू, तपाईँ अलिकति स्क्रल डाउन गर्नुहोला र यहाँनिर तपाईले तल कमेन्टको आइकन देख्न सक्नुहुन्छ, यहाँ तपाईले भेरी नाइस भिडियो भनेर लेख्नुहोला। त्यसपछि तपाईले सेन्ड गरिदिनु होला।
अब साथीहरू, आफ्नो मोबाइलमा रहेको टिकटकलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँ यहाँनिर इनबक्समा एकचोटि क्लिक गर्नुहोला। इनबक्समा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको भिडियोमा लाइक, कमेन्ट र यसरी जतिजनाले हेर्नुभएको छ, जतिजनाले कमेन्ट गर्नुभएको छ, यहाँनिर तपाईँ नोटिफिकेसन पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ माथि अल एक्टिभिटी भनिएको छ, यसमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँ यहाँनिर तल देख्न सक्नुहुन्छ फ्रम टिकटक भनिएको छ, यसमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले दुईवटा अप्सन पाउन सक्नुहुन्छ। यहाँनिर माथि टिकटक भने अलि मुनि अकाउन्ट अपडेट भनिएको छ, यसमा तपाईँ एकचोटि क्लिक गर्नुहोला अकाउन्ट अपडेटमा। त्यसपछि साथीहरू, तपाईँ यहाँनिर विभिन्न नोटिफिकेसनहरू तपाईँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर रिक्वेस्ट गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ सिस्टम नोटिफिकेसन भनेर लेखिएको छ, यसमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँनिर टिकटकको सिस्टमहरू देखाइएको छ। यहाँनिर तपाईँको भिडियो कस्तो कस्तो भिडियोहरू टिकटकमा अलाउ रहेको छ भनेर यहाँनिर देखाइएको भन्दा पनि यहाँनिर जानकारी गराइएको हुन्छ। र तपाईँ यहाँनिर रिड गर्नुहोला, पढ्नुहोला। अलिकति स्क्रल डाउन गर्दै तल झर्नुहोस्। तल झरिसकेपछि यहाँनिर प्लेस एक्सप्लेन भनेको छ, यसमा एकचोटि क्लिक गरेर तपाईँको भिडियो के को बारेमा र के कारणले तपाईँको भिडियो टिकटक कम्पनीले हटाएको छ, तपाईँलाई नोटिफिकेसन पक्कै पनि आएको हुन्छ। साथीहरू, टिकटक कम्पनीले भिडियो हटाइदिएको खण्डमा नभए तपाईँको टिकटक भिडियोमा लेखिएको हुन्छ साथीहरू, त्यहाँनिर के कारणले डिलिट गरिएको छ। त्यही कारण तपाईँ यहाँनिर लेख्नुहोला, जस्तै dear TikTok team, my video is has been deleted for your team, यस्तै यस्तै लेखेर तपाईँले यो राम्रो राम्रो लेखेर यहाँनिर तपाईँले टिकटक कम्पनीलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, मेरो भिडियो फिर्ता पठाइदिए, एकदमै इम्पोर्टेन्ट भिडियो हो, त्यसमा कुनै नराम्रो भिडियो छैन भनेर तपाईँले यहाँनिर लेखेर तपाईँले सबमिट गरिदिनु भयो भने तपाईँलाई 24 घन्टाभित्रमा तपाईँको भिडियो फिर्ता आउने चान्स हुन्छ साथीहरू। यदि फिर्ता आएन भने पनि तपाईँको भिडियो के कारणले डिलिट गरिएको छ त्यसको बारेमा टिकटक कम्पनीले तपाईँलाई नोटिफिकेसन पठाउनेछ। साथीहरू, मेरो कुनै पनि भिडियो डिलिट भएको छैन साथीहरू, म टिकटकमा त्यति पपुलर पनि छैन साथीहरू, त्यही भएर म अहिले कुनै पनि रिक्वेस्ट यहाँनिर गर्दैन। मैले यत्तिकै रिक्वेस्ट गरेँ भने मलाई चाहिँ अप्ठ्यारो हुनसक्छ साथीहरू। तपाईँको लागि मैले यो इक्जाम्पल बताएको छु। भिडियोलाई लाइक गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै छुटिन्छु। नमस्ते।